ल हेर्नुस् है, वरिष्ठ अधिवक्ता तथा अभियन्ता स्वागत नेपालले पृथ्वीनारायण शाहको जसले अपमान गर्छ त्यो राष्ट्रघाती देशद्रोही हो, त्यसलाई आतंककारी घोषणा गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईहरु को को सहमत हुनुहुन्छ यो विषयमा? म चाहिँ सहमत छु है, किनभने राष्ट्रिय एकता दिवस नमनाउने, पृथ्वी जयन्ती नमनाउने, पृथ्वीनारायण शाहको यत्रो देशप्रतिको योगदान नबुझ्ने यिनीहरू भनेको विदेशी दलालहरू नै हो। मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने तर पृथ्वी पथ नमान्ने। अब देश पृथ्वी पथमा अगाडि बढ्नुपर्छ। जसले पनि पृथ्वी पथ मान्दैन, पृथ्वीनारायण शाहलाई अपमान गर्छ, तिनीहरू भनेको राष्ट्रका शत्रु हुन्, राष्ट्रघाती, देशद्रोही, आतंककारी नै हुन्। तिनीहरूलाई चाहिँ आतंककारी नै घोषणा गर्नुपर्छ। किनभने आज पृथ्वीनारायण शाहले हामीलाई नेपाल र नेपाली हौँ भनेर आज हाम्रो पहिचान दिएका छन्, नेपाली बनाएका छन्। नेपाल एकीकरण गराएर आज हामीलाई नेपाली हौँ भन्ने बनाउने राष्ट्रको नायकलाई चाहिँ कसैले यदि अपमान गर्छ, कसैले चाहिँ वर्षमा एकचोटि पनि सम्झिन सक्दैन र यही देशमा, यही राजाले बनाइदिएको देशमा, पृथ्वीनारायण शाहले बचाइदिएको देशमा यदि राजनीति गरेर नेपाली जनताको कर ट्याक्स रेमिटेन्समा मोज गरिरहेको छ, तलब भत्ता पड्काइरहेको छ, सरकारी सेवा सुविधा लिइरहेको छ भने त्यो जति आतंककारी कोही होइन। त्यसलाई चाहिँ आतंककारी नै घोषणा गर्नुपर्छ र देश निकाला गर्नुपर्छ। म चाहिँ स्वागत नेपालको यो भनाइमा चाहिँ सयमा 100% समर्थन र सहमत छु है।